सुखिन भवन्तु। साँझको समयमा यी 5 काम गर्नाले रोग र दोष भित्रन्छ। आज कुनै त्यस्तो घर छैन जुन घरमा बिरामी नहोस्। आज त्यस्तो कुनै घर छैन जसलाई अस्पताल नलगिएको होस्, अस्पताल नपुर्याइएको होस्। यो रोगले हरेक घरमा आफ्नो प्रभाव र रवाफ जमाइरहेको छ। प्रभाव पनि जमाइरहेको छ, रवाफ पनि जमाइरहेको छ। किन त? विभिन्न प्रकारका दोषको प्रवेश किन छ त हाम्रो घरमा? यसका पछाडि के के कारणहरू छन् त जुन कारणले यस्तो भइरहेको छ? साँझको समयमा हामीबाट यस्ता गल्तीहरू भइरहेका छन् जुन कारणले हाम्रो घर रोग र दोषबाट मुक्त हुन सकिरहेको छैन, रोग र दोषबाट टाढा हुन सकिरहेको छैन। पैसा कमायो, धन बटुल्यो, त्यो औषधि उपचारमै खर्च भइरहेको छ। के के कारण हुन् त? म व्याख्या गर्छु। नम्बर 1, आहार। साँझको समयमा आहार गर्न हुँदैन, यानि कि साँझको समयमा भोजन गर्नु हुँदैन। साँझको समयको भोजनले हाम्रो शरीरमा कुनै पनि हिसाबले सकारात्मक प्रभाव दिन सक्दै सक्दैन। साँझको समय घरमा दीपक जलाउने समय हो, दियो बाल्ने समय हो, तुलसीको मोठमा दियो बाल्ने समय हो, घरका कुनाहरूमा बत्ती बाल्ने समय हो, भगवानको आराधनाको समय हो। यो समयमा गरेको भोजन विषतुल्य हुन्छ, जसका कारणले हाम्रो घर र परिवारको स्वास्थ्यमा ठूलो दोष उत्पन्न हुन जान्छ, जसको कारणले हाम्रो घर परिवारका सदस्यहरूमा रोग उत्पन्न हुन जान्छ। त्यसैले कृपया साँझको समयमा, सन्ध्याकालको समयमा आहार नगर्नुहोला। सन्ध्याकाललाई टारेर मात्रै आहार गर्नुहोस्। र सकेसम्म अझ स्वास्थ्य विज्ञानका हिसाबले मैले तपाईँलाई जानकारी दिउँ भने साँझको समयमा भोजन नै नगर्नुहोस्। बरु साँझको समय टारिसकेपछि पनि रात्रिमा सक्नुहुन्छ भने तपाईँ कुनै पनि अन्न नखाइकन बस्नुहोस्, तपाईँको स्वास्थ्यका लागि एकदमै फाइदा पुग्छ। घाम अस्ताएपछि कुनै खाना नखानु, कुनै चिज नखानु अझ राम्रो हुन्छ स्वास्थ्यका लागि, पानी बाहेक। नम्बर 2, साँझको समयमा मैथुन र भोग विलास पनि नगर्नुहोस्। साँझको समयमा मैथुन कार्य पनि वर्जित भनेको छ शास्त्रमा। यो समयमा भगवान पृथ्वी भ्रमणमा निस्कने समय हो, माता लक्ष्मी घरमा प्रवेश गर्ने समय हो। यो समयमा मैथुन कार्य कृपया वर्जित छ मेरो प्यारे। शारीरिक सम्पर्क, सहवास टाढा राख्नुहोस् यो समयमा। यो समयमा गरिने यौन क्रीडाले पनि घरमा कहिल्यै पनि सुख र शान्ति मिल्दैन। राक्षसी सन्तानको प्रवेश नगराउनुहोला कृपया सन्ध्याकालमा मैथुन कार्य गरेर। सन्ध्याकालको समयमा मैथुन कार्य गर्दा जन्मिएका बच्चाहरू, जन्मिएका सन्तानहरू राक्षसी प्रवृत्तिका हुन्छन्। नम्बर 3, निन्द्रा। साँझको समयमा जस्तो स्थिति भए पनि, जस्तो परिस्थिति भए पनि नसुत्नुहोस्। सन्ध्याकालको निन्द्रा काल बराबर मानिन्छ, मृत्यु सराबर मानिन्छ। साँझको समयमा सुत्नुलाई मृत्यु सराबर मानिन्छ। तपाईँ बिरामी नै भए पनि उठ्न बस्न सक्ने अवस्थाको हुनुहुन्छ भने कृपया यो समयमा उठेर यसो अडेस लाएर मात्रै भए पनि बस्नुहोस्। कृपया सन्ध्याकालमा सुत्ने प्रयत्न नगर्नुहोस्। हाम्रा बुढा पुरानाहरूले भन्नुहुन्छ नि, साँझको बेला सुत्नुहुन्न भनेर। हो, यो समय निन्द्रा वर्जित छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यसै गरी अर्को नम्बर, साँझको समयमा विद्यार्थीले अध्ययन पनि गर्नु हुँदैन भनेर भनेको छ शास्त्रमा। सन्ध्याकालको समयमा अध्ययन पनि नगर्नुहोस्, यो शास्त्रमा वर्णित प्रसङ्ग हो। साँझको समयमा गरेको भोजनले शरीरमा रोग व्याधि उत्पन्न गर्छ। आहारम जायति व्याधि मैथुना कुल राक्षसी भनेर भनेको छ शास्त्रमा। साँझको समयमा गरेको भोजनले शरीरमा रोग व्याधा उत्पन्न गर्छ। सन्ध्यामा खाएको भोजन हाम्रो जीवनको लागि कमजोरी ल्याउँछ, रोगको कारण बन्छ। सन्ध्याकालमा गरेको भोग मैथुन कार्य, सहवास कार्यबाट जन्मिएको सन्तान पनि पूर्ण रूपले राक्षस हुन्छन्। राक्षसी प्रवृत्तिको सन्तान जन्मन्छ सन्ध्याकालमा गरेको मैथुन कार्यबाट जन्मिएको सन्तानले। त्यस कारणले सन्ध्याकालको समयमा मैथुन कार्य पनि वर्जित भनेर शास्त्रमा वर्णन गरेको छ। खराब गुण लिएर जन्मिन्छ सन्ध्याकालको सहवासबाट गरी जन्मिएको बच्चा, जन्मिएको सन्तान। अर्को कुरा, जसको घरमा बाथरुममा यी धारा, अर्को महत्त्वपूर्ण कुरा बताउँदैछु, धारा इनार छेउमा कपडा भिजाएर राख्ने चलन हुन्छ नि, बाथरुममा कपडा भिजाउने हैन, त्यो कपडा भिजाएर अनि आज भिजायो भोलिपल्ट भोलि धोउँला के फरक पर्छ र हैन। यो धाराको छेउमा, इनारको छेउमा कपडाहरू भिजाएर राख्ने चलन हुन्छ धेरै मान्छेहरूको अहिले। जसको घरमा साँझको समयमा कपडा भिजाएर छोड्ने बानी हुन्छ नि, दिउँसो भिजाएर रातिसम्म त्यही हालतमा राख्ने बानी हुन्छ नि, या अन्य कुनै कारणले भिजाएका कपडाहरू रहनु पनि रोगको कारण मानिन्छ। यसरी कपडा छोड्ने बानी कृपया घरमा नगर्नुहोस्। यस्तो गर्नाले तपाईको आम्दानीको हिस्सा औषधिमा खर्च हुन्छ भनेर भनेको छ। दिनका दिन कपडा भिजाएर राख्ने बानी पनि एकदमै खराब बानीमा गर्ने गणना हुन्छ। यसैले तपाईले भिजाएका कपडाहरू लामो समयसम्म नराख्नुहोस् र भिजाएका कपडाहरू रात्रिको समय टारेर अर्को दिन तपाईले कहिल्यै पनि नराख्नुहोस्। सन्ध्याकालभन्दा अगाडि नै ती कपडाहरूलाई धोएर सुकाइसक्नुहोस्। यसले पनि रोग निम्त्याउँछ, कृपया यो नगर्नुहोस्। सन्ध्याको समयमा कहिल्यै पनि कपडा धुनु हुँदैन भनिन्छ। अर्को कुरा, साँझको समयमा कपडा धुनुलाई पनि रोगको कारण भनेको छ। जसका हात खुट्टाहरू दुख्छन्, जसको जोर्नी दुख्छ, हैन, जसलाई बातको समस्या छ, यस्तो समस्या हुने व्यक्तिले त सन्ध्याकालमा न लुगा धुनुहुन्छ न अघिल्लो दिन अथवा साँझको समय कपडा भिजाएर छोड्नुहुन्छ। यो कृपया यो काम नगर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा पनि बताउँछु तपाईँलाई, बिर्सन नहुने कुरा हो यो झन्, कहिल्यै पनि साँझको समयमा मात्र होइन, कहिल्यै पनि बिस्तारामा बसेर खाना नखानुहोस्। कुनै पनि समय साँझको समयमा मात्र होइन कि तपाईँ आफ्नो ओछ्यानमा बसेर कहिल्यै पनि खाना नखानुहोस्, कहिल्यै पनि कुनै पनि प्रकारको भोजन नगर्नुहोस्। भगवानले कसैलाई पनि यस्तो दिन नदिउन् कि जसलाई आफू सुत्ने ओछ्यानमै खाना खानु परोस् भनेर भनिन्छ। यो बहुत ठुलो श्राप हो। कहिल्यै कसैको जीवनमा यस्तो दिन नआओस् भनिन्छ जसले आफ्नै ओछ्यानमा बसेर भोजन खाने दिन आओस्। भोजन भूमिमा टेकेर गर्नुहोस्। अहिले विभिन्न सुविधाहरू छन्, डाइनिङका सुविधाहरू, सुविधाको प्रयोग गर्न सक्नुहुन्छ, सुविधाको प्रयोग गर्नुहोस्, तर ओछ्यानमा कदाचित पनि होइन। अचेलका युवा युवतीहरू चाउचाउ चटपटे बनाए, चाउचाउ चटपटे लटपटायो अनि प्लेटमा राख्यो, ओछ्यानमै लग्यो, खायो। कहिल्यै पनि कदाचित पनि यस्तो भोजन बिस्तारामा गर्दै नगर्नुहोस्। यो वर्णन गरिएको छ शास्त्रमा कि यो अत्यन्तै नराम्रो हो, अशुभ हो। अब अन्तिम र सुन्दर कुरा तपाईँलाई सेयर गर्छु। तपाईँको घरमा ठाउँ ठाउँमा औषधि कहिल्यै पनि नराख्नुहोस्। धेरै मान्छेहरूले गल्ती गर्छन् यस्तो। जुन घरमा विभिन्न ठाउँमा भान्सा कोठामा पनि औषधिको सिसी हुन्छ, भान्सामा औषधिको सिसी राखिएको हुन्छ, बैठक कोठामा औषधिका ट्याब्लेट हुन्छन्, बेडरुममा पनि डेली खाने दबाई हुन्छ, अनि यस्तो कहिल्यै पनि गर्नु हुँदैन। यसले घरलाई रोगबाट कहिल्यै पनि मुक्ति दिँदैन। घरमा रोग भित्रन्छ यस्तो बानीले, रोग व्याधि भित्रन्छ। साँझको समयमा भोजन गर्नु रोगको कारण मानिन्छ। समग्रमा सारमा साँझको समयमा भोजन गर्नु रोगको कारण, साँझको समयमा कपडा धुनु रोगको कारण, भिजेको वस्त्र दिनानुदिन रहनु रोगको कारण, घरको स्थान स्थानमा औषधि रहनु रोगको कारण, बिस्तारामा सुतेर खाना खानु भोजन गर्नु रोगको कारण। यी पाँच कारणले तपाईँको घरमा रोग भित्र्याउँछ, दोष भित्र्याउँछ। कृपया यी गल्तीहरू नगर्नुहोला। यदि तपाईँको घरमा सुख शान्ति र समृद्धिको प्रवेश होस्, कोही कसैलाई रोग नलागोस्, कोही कसैको जीवनमा यस्तो अवस्था नआओस् भन्ने चाहनुहुन्छ भने यी पाँच कार्यबाट हरेक घर, हरेक परिवार, हरेक सदस्य जोगिन जरुरी छ। सुखिन भवन्तु।